भनेपछि भोलि रवि लामिछानेलाई भेट्नलाई गगन थापा तपाईँ जाने सम्भावना देख्नुहुन्छ?
जोसुकै जान सक्छ, मानवीय संवेदना भएको मान्छे जोसुकै जान सक्छ, तपाईँ जान सक्नुहुन्छ, म जान सक्छु। के रवि लामिछानेलाई लगेर जेल ठोक्दैमा सबैले न्याय पाउँछन् त? अनि रवि लामिछाने बाहेक अरू बाँकीले चाहिँ ठगेका छैनन् त? भोलि तिनीहरू विषयमा रवि लामिछानेलाई आज चाहिँ नि रातारात चाहिँ नि तपाईँले भने जस्तो मापसे गरेका पुलिसहरूले अब चाहिँ नि सार्दै गर्दा, गाली गर्दै गर्दा अथवा तथाराम भन्दै गर्दा अथवा उहाँमाथि एक किसिमको चाहिँ ह्युमिलेसन फिल गराउँदै गर्दा त अहिले तिनै पुलिसले भोलि सलट ठोकेर चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ, फुलमाला लाउनु पर्ने हुन्छ, भोलि उहाँ जाँदाखेरिमा चाहिँ सलाम ठोक्नु पर्ने हुन्छ।
रवि लामिछानेलाई आज मात्रै 4 दिन हिरासत थपियो, हिरासतमा राख्नका लागि अनुमति दिइयो। यसरी अब कति दिनसम्म राख्न सक्छन् रवि लामिछानेलाई?
अब कानुनमा त अब यो उहाँहरूलाई लगाएको आरोपअनुसार त 90 दिनसम्म राख्न सक्ने अधिकार त कानुनलाई छ नै, तर पनि अब यो के का लागि थपियो, किन थपियो र कसरी थपिँदैछ, कुन उद्देश्यका लागि थपिँदैछ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब जस्तो नि रवि लामिछानेलाई पछिल्लो समय हिरासतमा भेट्नका लागि नेताहरू लगभग लगभग जान, सबै पार्टीका नेताहरू लगभग जान थालिसके। सत्तारूढ दल बाहेकका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भेट्न जानुभयो, ज्ञानेन्द्र शाही भेट्न जानुभयो, आज मात्रै जनार्दन शर्माले भेटेर आइसक्नुभयो।
ज्ञानेन्द्र शाही पनि भेट्यो।
यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, अब भेट्न त जाने स्वाभाविकै हो, साथी भएको कारणले, मित्रता भएको कारणले होइन, राजनीतिक सहकार्य गरेका कारणले, विभिन्न कारणले पनि मान्छे भेट्न जान्छन्, त्यो स्वाभाविक हो होइन, जो कोहीलाई पनि भेट्न जान्छन् होइन। तर भेट्न जाँदैमा परिस्थिति परिवर्तन हुने त देखिया छैन अहिलेसम्म त। अहिलेसम्म त सरकार त एकोहोरो रवि मात्रै चाहिँ सहकारी ठग हो क्यारे जस्तो गरी लागिरहेछन्। अब हुन त अब उहाँलाई त्यो आरोप, विभिन्न आरोप लागेको छ, त्यो आरोपको पुष्टि नभइन्जेल अदालतको क्षेत्राधिकार भित्र प्रवेश गरेको विषयलाई लिएर हामी अलिकति कानुन अध्ययन गरेको, कानुनको विद्यार्थी भएको नाताले किन गरिस्, किन त्यस्तो भयो भन्न चाहिँ त नमिल्ला, अलि नमिल्ला। तर स्वभावतः उहाँलाई गरेको क्रियाकलाप हेर्दा चाहिँ अलि निर्मम जस्तो लाग्न थाल्यो। किन भन्दा पञ्चायतका कैदीहरूलाई, पञ्चायतमै कैदी भएका अराष्ट्रिय तत्त्व बनेर कैदी भएकाहरूलाई राति राति एउटा जेलबाट अर्को जेल सार्ने, एउटा जिल्लाबाट अर्को जिल्ला लैजाने, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने शर्तमा बेला बेलामा कैदीहरूलाई लगिन्थ्यो र लाँदै गर्दा कैदीहरू बाटैमा हराउँथे पनि। जस्तो म एउटा इक्जाम्पल दिन्छु, सुखानी काण्ड, त्यो राधाकृष्ण मैनालीले लेख्नु भएको छ लुटिएका दुई थुङ्गा फुल भनेर। सुखानी काण्डमा थुप्रै कैदीहरूलाई जेल सार्ने नियतले लगेको कैदीहरूलाई चाहिँ नि बाटैमा जङ्गलमै गोली हानेर मारेर समाप्त बनाएको पनि छ। पञ्चायतले गरेकै जस्तो क्रियाकलाप अहिले लोकतन्त्र गणतन्त्रले पनि गर्ने हो भने त्यसै गरी रातारात कैदी हो भन्दैमा होइन, अथवा दोष लाग्यो भन्दैमा कोही माथि चाहिँ नि कुनै अपराधको पुष्टि नहोइन्जेल, अपराधको पुष्टि भइसकेपछि पनि उसले अपराधको सजाय मात्रै भोग्ने हो, त्योभन्दा बढी उसको पनि ह्युमन राइट हुन्छ, मानव अधिकार हुन्छ, उसको पनि आफ्ना अधिकारहरू हुन्छन्। पशुका त अधिकार हुन्छन्, राति बास बसेको बेलामा गुँडबाट हटाउनु हुँदैन, गुँडबाट पन्छाउनु हुँदैन, गुँडबाट लखेट्नु हुँदैन, गुँडमा मार्नु हुँदैन भन्छन् भने अब त्यो एउटा मानवलाई त्यो राष्ट्रको त्यो एउटा संयन्त्रले, राष्ट्र सञ्चालन गर्ने प्रशासनिक संयन्त्रले रात बिरात सुतेको बेलामा लुगा पनि लाउनु नदिकन अथवा भएको एउटा लुगा पनि लगाउन नपाउँदै होइन, त्यो उहाँ गृहमन्त्री हुनु नहुनु आफ्नो ठाउँमा छ, तर मानवाधिकार भने त गृहमन्त्रीदेखि लिएर त्यो तल बस्ने एउटा सबभन्दा सानो लेभलमा काम गर्ने एउटा किसान अथवा त्यो अब मजदुरको छोराछोरी, मजदुरका परिवार, मजदुरलाई पनि लाग्ने स्वाभाविकै हो, एउटा लेभल त एउटै हुन्छ मानवाधिकारको लेभल त होइन र।
फेरि गृहमन्त्री भइसकेको मान्छे उहाँ।
अब गृहमन्त्री भइसक्यो भनेर तपाईँले प्रश्न राख्नुभयो भने चाहिँ किन भन्दा गृहमन्त्रीको प्रोटोकल र पोर्टफोलियोको कुरा आयो होइन, तर मानवाधिकारको कुरा गर्ने साथ त अब हामी एउटा कानुन व्यवसायी भएको कारणले मानवाधिकारको पनि कुरा आउँछ, उठ्छ। अब मानवाधिकारको हैसियतले त सबै मानवका अधिकारहरू तिनी हुन् नि होइन, मन्त्री नभए पनि भए पनि अथवा सामान्य जनता सर्वसाधारण भए पनि। भनेपछि अब मैले अहिले चाहिँ सर्वसाधारण जनताकै हैसियतमा पनि कुरा गरिराखेको कि एउटा जीव जनावर पन्छीलाई त रातमा सुतेको बेलामा गुँडबाट हटाइँदैन, पन्छाइँदैन, धपाइँदैन भने अब एउटा मानव अब जसलाई चाहिँ नि यत्रो यतिका आरोप लागेका छन्, आरोप पुष्टि भइसकेको अवस्था छैन, छानबिनको अवस्थामा छ, यो अवस्थामा चाहिँ आएर त्यो खालको व्यवहार देखाउनु चाहिँ त्यो मानवाधिकारको विरुद्धमा भएको कुरा हो, मानव अधिकार विरुद्धको कुरा हो। पञ्चायतले पनि नगरेको अथवा पञ्चायतले गरेको जस्तै अथवा राणातन्त्रले गरेको जस्तै व्यवहार गर्ने हो भने लोकतन्त्रको के औचित्य त? लोकतन्त्र गणतन्त्रको लोकतन्त्रको औचित्य त साबित गर्नु पर्ला नि। गणतन्त्र लोकतन्त्रमा शासन सत्ता सञ्चालन गर्नेहरूले त्यो पनि त ध्यान दिनु पर्यो नि, त्यो पनि त हेर्नु पर्यो नि, परेन र?
जस्तो नि ज्ञानेन्द्र शाहीसँग चाहिँ उहाँले रवि लामिछानेले के कुरा गर्नुभयो अरे भनेदेखि मलाई चाहिँ कास्कीबाट पोखरा ल्याउँदै गर्दाखेरि मापसे गरेका, मादक पदार्थ सेवन गरेका प्रहरीहरूले मलाई यहाँसम्म ल्यायो भनेर रवि लामिछाने रुनु नै भयो अरे भनेर ज्ञानेन्द्र शाहीले भनेर भन्नुभयो।
अनि
रवि लामिछाने त्यति कमजोर भइसक्नु भयो?
होइन, अब रुनु भयो कि भएन अथवा उहाँले चिन्ता व्यक्त गर्नुभयो अथवा नेपालमा मानवाधिकारको कमी कमजोरी भयो, म माथि मानवाधिकार हनन भयो भन्नु स्वाभाविक होला, उहाँले त्यो अर्थमा भन्नुभयो होला मेरो विचारमा।
ज्ञानेन्द्र शाहीले भन्नुभयो रुनुभयो भनेर।
अब रुनु नै भयो भनेर आँसु नै झार्नुभयो, घ्वाक्क घ्वाक्क रुनुभयो होइन, मोर्छै पर्नुभयो भन्न खोजेको त पक्कै पनि होइन होला। किनभने उहाँले एक किसिमको दुःख व्यक्त गर्नुभयो, आँसु खसाल्नु भने नि त एउटा दुःख व्यक्त गर्नु त हो नि, होइन र? शब्दमा अभिव्यक्ति गर्नु, आँसु खसाल्नु स्वाभाविक हो नि। मानवले मानवीय चरित्र पुरा नभइदिँदा नहुँदाको अवस्थामा त एक किसिमको चाहिँ नि अब अलिकति आफूलाई आफूमाथि भएको अत्याचारको विरुद्धमा अभिव्यक्तिहरू दिन्छ नि त। अब जस्तो बोलेर दिन्छ कसैले, कसैले आँसु झारेर देला, कसैले मलिन अनुहार बनाएर देला, विभिन्न कुरा हो। तर त्यसैका आधारमा कमी भए, कमजोरी भए, यो भए त्यो भए भनेर टिका टिप्पणी गरिहाल्नु उचित पनि हुँदैन। जस्तो मान्छेलाई मानवीय संवेदनाको कुरा नि हो नि, तपाईँलाई कुनै अप्ठ्यारो पऱ्यो भने तपाईँले दुई थोपा आँसु झार्नुभयो भने तपाईँ कमजोर भएको हो र? कमजोर होइन नि, कमजोरीको द्योतक होइन नि आँसु। आँसु भने त अभिव्यक्ति हो होइन, हाँसो पनि एउटा अभिव्यक्ति हो होइन, कुनै किसिमको अब शब्द पनि अभिव्यक्ति हो होइन, लेखन पनि अभिव्यक्ति हो, जेस्टर पनि अभिव्यक्ति हो। जेस्टर जस्तो अब शारीरिक एउटा हाउभाउ पनि एउटा अभिव्यक्ति हो। भनेपछि एउटा अभिव्यक्ति गर्नुभयो होला, किन भन्दा म माथि भएको अत्याचार यस्तो छ, तपाईँहरूले बोलिदिनु पर्यो भन्ने किसिमको अभिव्यक्ति गर्नुभयो होला।
जस्तो डाक्टर बाबुराम भट्टराई पनि भेट्न जानुभयो, राजा शर्मा पनि भेट्न जानुभयो, ज्ञानेन्द्र शाही पनि भेट्न जानुभयो। यसै राजनीतिमा कस्तो खालको अर्थ राख्छ, अब कस्तो खालको प्रभाव पर्छ नेपाली राजनीतिमा?
हेर्नुहोस्, राजनीति भनेको कुनै पनि विषयहरू एक्कासी रातारात परिवर्तन पनि हुनसक्छ।
अब
भोलि यो सरकार रहेन भने मान्नुहोस् न एकछिनको लागि, ल यो सरकार रहेन, यो सरकार रहन्छ भन्ने के ग्यारेन्टी छ होइन? दुईवटा तिनवटा खुट्टा टेकेको सरकार न हो होइन, एउटा खुट्टा मात्रै कमजोर हुन साथ त सरकार ढल्छ, एउटा पार्टी मात्रै बाहिरिने साथ त सरकार ढल्छ, अथवा विदेशी नियोगहरूले अलिकति चाहिँ नि दायाँ बायाँ चाहिँ नि अलिकति आँखा झिम्काइदिए मात्रै भयो भने सरकार ढल्छ। विदेशी नियोगहरूले एजेन्सीहरूले सञ्चालन गरेको सरकार न छ होइन। नेपालमा कुन सा सरकार आफैमा उभिएको बलियो त्यस्तो किसिमको सार्वभौम सत्ता सम्पन्न पूर्ण रूपमा चाहिँ नि अब चाहिँ सक्षम क्षमतावान सरकार आजसम्म कहाँ बनेको छ र लोकतन्त्रमा, प्रजातन्त्रमा? भनेपछि यो पनि त तीन खुट्टे चार खुट्टे दुई खुट्टे सरकार त हो होइन। कुनै बेला एउटा खुट्टा कमजोर भएको बेला त ढल्न सक्छ, भोलि ढलिहाल्यो भने त पासा पल्टिन्छ। भोलि तिनीहरू विषयमा रवि लामिछानेलाई आज चाहिँ नि रातारात चाहिँ नि तपाईँले भने जस्तो यी मापसे गरेका पुलिसहरूले अब चाहिँ नि सार्दै गर्दा, गाली गर्दै गर्दा अथवा तथानाम भन्दै गर्दा अथवा उहाँमाथि एक किसिमको चाहिँ ह्युमिलेसन फिल गराउँदै गर्दा त अहिले तिनै पुलिसले भोलि सलट ठोकेर चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ, फुलमाला लाउनु पर्ने हुन्छ, भोलि उहाँ जाँदाखेरिमा चाहिँ सलाम ठोक्नु पर्ने हुन्छ होइन र? भनेपछि उहाँ त एक विधि विधान निर्माता हो नि होइन। अब जनताले चाहिँ नि चुनेर पठाएका प्रतिनिधि पनि हुन् नि, उनको प्रतिनिधि पद त अझ पनि कायम छ नि होइन, पूर्व गृहमन्त्री पनि हुन् होइन। त्यो मात्रै नभएर यी सबै कुरा छोडिदिउँ, कमसेकम एउटा मानव त हुन् नि होइन, मानव त हुन् नि, मानवीय व्यवहार त गर्नु पर्यो नि होइन र? कसैमाथि दोष लाग्दैमा त्यो दोषी त्यो करार भइहाल्ने त होइन नि होइन।
जस्तो फेरि कतिले चाहिँ के भनिरहेको छन् भनेदेखि राजनीति विरुद्धमा जस्तो उपनिर्वाचनमा राप्रपाको हरिबिजोग भयो, त्यही भएर ज्ञानेन्द्र शाही रवितिर ढल्केर आफ्नो ठाउँ सुरक्षित गर्दैछन् है पनि भनेर भन्छन् नि।
होइन, त्यो त जस्तो अर्थ लाए पनि भयो। ठाउँ सुरक्षित कसले गरेन भन्नुहोस् न? ठाउँ सुरक्षित कसले गरेको छैन? ल यो देशमा राष्ट्रिय स्तरको नेता को छ? राजनेता बन्न लागेको मान्छे को छ? त्यो को देख्नुभयो तपाईँले? अहिले यही चीन गएर आउँदाखेरिमा प्रधानमन्त्री परराष्ट्र मन्त्री चीन गएर आउँदा, चीन भ्रमण गएर आउँदाखेरिमा प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा प्रोजेक्ट राख्नुभयो, परराष्ट्र मन्त्रीले फेरि आफ्नो क्षेत्रमा प्रोजेक्ट राख्नुभयो।
परराष्ट्र मन्त्रीले आफ्नो क्षेत्रमा
भनेपछि त्यो राख्नुको औचित्य के त? न त चीनसँग सहयोग माग्दा त मुलुक बनाउने सहयोग माग्ने हो नि होइन, भारतसँग सहयोग माग्दा मुलुक बनाउने सहयोग माग्ने हो नि, अमेरिकासँग सहयोग माग्दा अथवा युरोपसँग सहयोग माग्दा कुनै पनि अरू छिमेकी देशहरू अरू देशहरूसँग सहयोग माग्दा होइन, मैत्रीपूर्ण व्यवहार भएका देशहरूसँग सहयोग माग्दा त मुलुक बनाउने शर्तमा सहयोग माग्ने हो नि, क्षेत्र बनाउने शर्तमा सहयोग माग्दै हिँड्छन् नेताहरू। भनेपछि को राष्ट्रिय स्तरको नेता दिनु? अनि ती सबैले गरेको के हो त भन्दाखेरिमा आफ्नो सिट सुरक्षित गरेकै हो होइन। भलै ज्ञानेन्द्र शाहीको शर्तमा म यो कुरा भन्न सक्दिनँ होइन, उनले सिट सुरक्षित गर्नलाई गए वा अथवा चाहिँ एउटा राजनीतिज्ञ होइन, तीमाथि एउटा अत्याचार भइराखेको छ, त्यो मात्रै नभएर एउटा मानव मानवीय व्यवहार नभएर अमानवीय व्यवहार भइराखेको छ, त्यो के हो त वस्तुस्थिति भनेर त्यो वस्तुस्थितिको अध्ययन गर्न गएको पनि त हुनसक्छ नि।
जस्तै पछिल्लो समय जस्तो एमाले र माओवादीका नेता मात्रै, सांसदहरू मात्रै रवि लामिछानेलाई भेट्न गएका छैनन्, अरू लगभग लगभग गइसके। अब एमाले कङ्ग्रेसका नेताहरू पनि भेट्न जाने त्यो सम्भावना देख्नुहुन्छ राजनीतिक रूपमा?
होइन, यस्तो हो नि, तपाईँ एउटा कुरा के मान्नुहोस् भने अब त्यो एमाले र काङ्ग्रेस भन्दैमा कुनै पार्टीगत ट्याग लाग्दैमा त्यो व्यक्तिसँग, त्यो नेतृत्वसँग, त्यो प्रतिनिधिसँग चाहिँ मानवीय संवेदना छैन भन्न मिल्दैन नि। जस्तो मानवीय संवेदना भएको काङ्ग्रेस पनि जान सक्छ, त्यो एमाले पार्टीकै प्रतिनिधि भए पनि जान सक्छ, कुनै ठुलो कुरो हुँदै होइन नि। जस्तो उहाँमाथि भोलि अत्याचार भयो भने तपाईँ हामीले बोल्नुपर्छ नि, मिडियाबाट बोल्नु पर्दैन
तर शेखर कोइरालाले भन्नुभयो उहाँमाथि अन्याय भयो भनेर पञ्चायतमा पनि रातारात यसरी हिरासतबाट अर्को एउटा हिरासतबाट अर्को हिरासतमा, एउटा जिल्लाबाट अर्को जिल्लामा सारिँदैन थियो भने असन्तुष्ट व्यक्त गरिछन्। भोलि काङ्ग्रेसका नेताहरू जान सक्छन् उसो भए?
होइन। पञ्चायतमा सारिन्थ्यो, सारेकै न्युमा पनि बाटैमै कैदीहरूलाई मारिन्थ्यो पनि होइन। मैले अहिले तपाईँलाई सुखानी काण्डको त भनिसकेँ त, इक्जाम्पल दिइसकेँ त। भनेपछि अब पञ्चायत हो त यो पञ्चायत होइन नि त। ल पञ्चायतमा सारिन्थ्यो अरे, ल रातारात सारिन्थ्यो अरे, राणाकालमा सारिन्थ्यो अरे, अथवा फाँसीको सजाय सुनाइन्थ्यो अरे, तर प्रजातन्त्र लोकतन्त्रमा त त्यो कानुन त छैन होला नि त। भनेपछि एउटा मानवाधिकारको रक्षा गर्न नसक्ने सरकारले जनतालाई रक्षा गर्न सक्छ? जनताको विकासको, देशको विकासको ग्यारेन्टी प्रत्याभूति दिन सक्ला? मान्नुहोस् न एकछिनलाई, एउटा मानवको अधिकारको प्रत्याभूति दिन नसक्ने सरकारले भनेपछि पञ्चायतमा पनि सारिन्थ्यो, पञ्चायतको उदाहरण दिएर हुन्छ। त्यसो भए पञ्चायत किन नरहेको त? त्यसो भए प्रजातन्त्र किन चाहिएको त? त्यसो भए लोकतन्त्र गणतन्त्र किन चाहिएको त? पञ्चायतै ठिक थियो त होइन? त्योभन्दा अगाडि अझै राणै ठिक थियो होला। भने यही यस्तो हरकत गर्ने हो भने, यस्तो किसिमको सवाल जवाफ गर्ने हो भने यो देशमा व्यवस्था परिवर्तन हुनुको औचित्य के त?
भनेपछि भोलि रवि लामिछानेलाई भेट्नलाई गगन थापै तपाईँ जाने सम्भावना देख्नुहुन्छ?
जोसुकै जान सक्छ, मानवीय संवेदना भएको मान्छे जोसुकै जान सक्छ। तपाईँ जान सक्नुहुन्छ, म जान सक्छु, भोलि कुनै एउटा नेता जान सक्ला, त्यो जुनसुकै पार्टीको पनि हुन सक्ला होइन, अथवा एमालेको होला, कङ्ग्रेसको होला, माओवादीको होला, अथवा अरू कुनै दलको होला, राप्रपाको होला, जुनसुकै दलको पनि हुनसक्छ नि। तपाईँ त्यहाँ त्यो एउटा मान्छेलाई मानवीय व्यवहार नगर्दै गर्दा, कैदभित्र मानवीय व्यवहार नगर्दै गर्दा, छानबिन गर्ने कस्टडीभित्र मानवीय व्यवहार नगर्दै गर्दाखेरिमा तपाईँ हामीले समेत बोल्नु परेन भने अहिले हामी किन के का लागि उपस्थित भइराखेका छौँ त? तपाईँ पनि त्यही प्रश्न गर्दै हुनुहुन्छ, म सवाल त्यो सवाल अनुसारको जवाब दिँदैछु। भनेपछि त मानवीय संवेदना त सबैभित्र हुनुपर्छ नि, तब न मानव होइन्छ। न त दुईवटा खुट्टा टेकेर अनुहार मानवको जस्तो भयो भन्दैमा, आकृति मानवको जस्तो भयो भन्दैमा मानव हुने हो र भने मानवीय संवेदना त हुनु पर्यो नि, मानवता त हुनु पर्यो नि मानवभित्र होइन? तपाईँ छ नि आहार निन्द्रा भएर मैथुन, यो चार चिज चाहिँ हरेक जीवमा हरेक प्राणीमा हुन्छ क्या सर। तर विवेक भन्ने चाहिँ मानवसँग मात्रै हुन्छ। त्यो जुन दिन विवेक गुमाउँछ मानवले त्यो दिन त त्यो पशु समान हुन्छ। भनेपछि मानवताको रक्षा गर्ने भनेको त्यही विवेकले हो होइन? समस्त प्राणी चराचर जगतको रक्षा गर्ने भनेको त्यही विवेकले हो। त्यसै कारणले नै मान्छेलाई सबैभन्दा उच्च लेभलको प्राणी भनेको हो होइन? त्यो चिज सब हामीले गुमायौँ भने हामीसँग के चिज रहन्छ त? अरू बाँकी त पशु प्राणीसँग जे सबैसँग छ होइन? त्यही पशु प्राणीसँगको व्यवहार भएको व्यवहार र चरित्रले त हामी कसरी मानव हुन सक्छौँ? मानव हुनुको लागि त मानवीय संवेदना चाहियो नि, मानवीय सोच चाहियो नि, मानवीय व्यवहार चाहियो नि, मानवीय गतिविधि चाहियो नि। हो, त्यसका लागि आज हामी छलफल गर्दैछौँ होइन र?
जस्तै रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधियो भनेर राजसभाका नेता कार्यकर्ताले भनिरहेका छन्, जस्तो मुख्य गरी यो प्रतिशोध चाहिँ कसले साधेको, गगन थापाले कि भने यसमा सबैभन्दा धेरै इन्ट्रेस्ट चाहिँ कसको छ?
होइन, सुन्नुहोस्,
गगन थापाको, केपी ओलीको, शेरबहादुर देउवाको, कसको देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस् सर, हेर्नुहोस्, म के देख्छु भनेदेखि मेरो ब्रह्मले के देख्छ भने प्रतिशोध साधिएको हो भनेर रवि लामिछानेको पार्टीका कार्यकर्ता र उनीहरूको सदस्यहरूले भन्नु स्वाभाविक हो, स्वाभाविक हो। तर प्रतिशोध हो वा वास्तविकता हो, त्यसको डिक्लेयर गर्ने जिम्मा सरकारको हो होइन? त्यो अदालतको क्षेत्राधिकारभित्र गइसकेको छ। त्यो कुराको डिक्लेयर भोलि चाहिँ नि त्यो कोर्टले, त्यो सम्मानित अदालतले गर्ला होइन, गर्छ भन्ने हामीले विश्वास राख्नुपर्छ। भोलि गर्ला नगर्ला आफ्नो ठाउँमा छ होइन? त्यो विश्वास हामी सबैले लिनुपर्छ। किन भन्दा हामी यो देशको नागरिक हौँ, यो देशको संविधान विधि विधानलाई हामीले मानिराखेका छौँ नि। अब स्वयं रवि लामिछानेले पनि मानिराख्नु भएको छ, त्यसको त्यो यो विधि विधान, यो व्यवस्था, यो अवस्थालाई मानिराख्नु भएको छ होइन? भनेपछि त त्यो त मान्नु पर्ला होइन? त्यो डिक्लेयर गर्ने जिम्मा त उसको हो। तर अहिले सरसर्ती हेर्दा चाहिँ यो देशको सहकारी ठग भनेको रवि लामिछाने मात्रै हो जस्तो गरिनु चाहिँ त्यो चाहिँ अलिकति विभेदपूर्ण भयो कि जस्तो लाग्छ, सबैलाई नै लागेको छ। किन भन्दा साँच्चीकै यो देशको सारा सहकारी त्यो झन्डै झन्डै 1 खर्बको सहकारी ठगीको चाहिँ नि डेटा आएको छ अहिलेसम्म होइन? 40-45वटा सहकारीको छानबिन गर्दा भनेपछि त यहाँ त 37,000 सहकारी छ। 37,000 सहकारीमा अधिकांश सहकारीहरू यही अवस्थामा पुगेका छन् भनेर भनिन्छ।
दिन दुगुना रात दुगुना रात चौगुनाको दरले चाहिँ सहकारी ठगीको प्रकरणहरू बजारमा आइराखेका छन्, डेटा आइराखेका छ। भनेपछि के रवि लामिछानेको त्यो 65-68 करोड कति भन्ने एउटा चाहिँ आरोप लागेको छ नि, अब त्यति मात्रै हो त? त्यसो भए अरू बाँकी कोही को को गयो त जेलमा? कसलाई जेलमा पठाइयो त? अरूलाई किन पठाइएन र उनलाई मात्रै किन यसरी टर्चर दिइराखेका छ त भन्दै गर्दा चाहिँ कतै रवि लामिछाने माथि पनि प्रतिशोध साधेको हो कि भनेर अनुमान गर्न त सहजै सकिन्छ नि, होइन र? तर यो भन्दैमा यो
प्रतिशोध साध्नु ठ्याक्कै इन्ट्रेस्ट चाहिँ कसको देख्नुहुन्छ?
हेर्नुहोस्, सरकार जसले चलाएको छ त्यसैलाई भन्नुपर्छ अहिले यति बेलाको हिसाबले भने।
होइन, मुख्य भूमिका चाहिँ जस्तो गगनका कारणले हो कि देउवाका कारणले हो कि आरजु राणाका कारणले हो कि रमेश लेखकका कारणले हो कि?
हेर्नुहोस्, अब हामीले डिक्लेरेसन गर्दाखेरिमा सरकार चलाउने दुईटा दलहरू छन् मुख्यतः। दुईटा दलहरूमध्ये अब दलका कुनै विविध मान्छेहरूलाई रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा कुनै अप्ठ्यारोमा पर्न सक्ने वातावरण निर्माण भएको हुनसक्छ, अथवा त्यो मात्रै नभएर ल ठिक छ नेपालमा सुशासनको राजनीति सञ्चालन गर्नुपर्छ भन्ने हेतुले गरेको हो भने थुप्रै मान्छे छन् यो सहकारी ठगीमा, ती सबैलाई लगेर छानबिन गर्नु पर्यो। साँच्चीकै सहकारी पीडितहरूमाथि चाहिँ न्याय दिने व्यवस्था सरकारले तय गर्नु पर्यो, होइन? के रवि लामिछानेलाई लगेर जेल ठोक्दैमा सबैले न्याय पाउँछन् त? अनि रवि लामिछाने बाहेक अरू बाँकीले चाहिँ ठगेका छैनन् त? सबैलाई लानु पर्यो। यसको मतलब रवि लामिछानेलाई छुट दिनु पर्यो भन्न खोजे होइन। यदि उनीले उनकै कारणले सहकारी ठगिएको छ भने उनीमाथि पनि कारवाही हुनुपर्छ, सख्त कारवाही हुनुपर्छ, त्यसमा हाम्रो कुनै विमति छैन। तर यसको मतलब के हो भन्दाखेरिमा यो देशको विधि विधानले निर्माण भएको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो सहकारी भनेको। सहकारी भनेको यो देशको कानुन संविधानले तय गरेको संस्था हो। यो देशको कानुन संविधानले तय गरेको संस्थाले जनतालाई ठगी गर्छ भने त्यसको जिम्मेवारी सरकारले लिनु पर्दैन भने मैले त यही प्रश्न गरिरहेको छु पटक पटक तपाईँहरू जस्तो मिडिया मेन छ, मिडिया मार्फत। त राज्यले लिने जिम्मा हो नि त्यो, त राज्यले जिम्मा लिनुपर्छ, त्यसको सम्पूर्ण जिम्मा। अनि नागरिकलाई यो प्रत्याभूति दिलाउनुपर्छ कि तपाईँहरूले जम्मा गरेको रकम कहीँ कतै जाँदैन, त्यो जिम्मा राज्यको हो, हामी दिलाउँछौँ भनेर राज्यले त्यो जिम्मा लिनुपर्छ र सम्पूर्ण ठगहरूलाई यही किसिमको चाहिने कारबाहीको भुमरीमा लगेर जोत्नुपर्छ। यो किसिमको कारबाहीको लागि अगाडि बढाउनुपर्छ, अनि मात्रै सरकारले गरेको क्रियाकलापलाई मान्न सकिन्छ क्या। अब सरकारले ठगिएका नागरिकहरूको सम्पत्तिको जिम्मेवारीको प्रत्याभूति पनि नदिने, अनि कुनै एउटा अमुक व्यक्तिलाई चाहिँ लगेर ठोकेको ठोकै गर्ने, अरू सारालाई छोडिदिने, विभिन्न नाममा कोही कोही चाहिँ सुपुर्दकी सन्धि छैन, फलानु ढिस्काना थियो छैन, यो छैन त्यो छैन का नाममा उन्मुक्ति दिइरहने, अनि त्यही सहकारी ठगहरू चाहिँ विभिन्न नेताहरूसँग बसेको, प्रोग्राममा बसेको, साटासाट गरेको, चिया सँगसँगै खाएको, मोबाइल नम्बर साटासाट गरेको सारा फोटो आइरहँदा र यसमा सहभागिता न नेतृत्वको पनि छ कि कतै, भलै एकछिनको लागि ल नेतृत्वको सहभागिता नहोला अरे, त तीमाथि चाहिँ छानबिन गर्नु पर्दैन। अब तपाईँ मान्नुहोस्, यो देशको संविधान कानुनले तय गरेको संस्थाले ठगी गर्दै गर्दा त्योभन्दा पछाडि नेतृत्वले सहयोग नगरेको भए, उच्च तहमा बस्नेहरूले सहयोग नगरेको भए, कानुन साँच्चीकै इम्प्लिमेन्ट गरेको भए, त्यो सहकारीलाई निगरानी राख्ने विभिन्न संस्थाहरू, विभिन्न निकायहरूले निगरानी सही तरिकाले राखिदिएको भए, त्यो ऐन कानुनलाई सही तरिकाले इम्प्लिमेन्ट लागू गरिदिएको भए आज सहकारी ठगी हुन्थ्यो। सहकारी भने एउटा बैङ्क वा सोसर होइन, हो कि होइन? कारोबार हेर्दा त बैङ्क वा सोसर कारोबार गरेको छ नि त। भनेपछि एउटा बैङ्कले भोलि ठगेर गयो भने राज्यले जिम्मा लिनु पर्दैन। कारोबार गर्न दिँदा चाहिँ बैङ्किङ कारोबार गर्न दिने सहकारीको नाममा, तर कारोबार गरेर बेइमानी भइसकेपछि अनि राज्यले जिम्मा नलिने, त्यो पनि कहीँ राज्य हुन्छ, त्यो पनि कहीँ सरकार हुन्छ। भनेपछि हेर्नुहोस्, यहाँ सिङ्गो सरकार, सिङ्गो राज्य, सिङ्गो राज्य सञ्चालकहरू, यो सिङ्गो चाहिँ नि देशको विधि विधान निर्माताहरू तिनका पछाडिका मेरुदण्डको रूपमा साबित भएका छन् क्या। पछाडि पर्दा पछाडिका चाहिँ मेरुदण्ड हुन् क्या यो सहकारी ठगहरूको, यो विभिन्न तहका तह र तबकाका ठगहरूको मेरुदण्ड हुन्। तिनीहरूकै आश्वासनमा यो ठगी भएको छ र तिनीहरूकै यो चाहिँ नि यो ढाडसमा यो ठगी भएको छ र तिनीहरूकै निर्देशनमा यो ठगी भएको छ भन्ने कुरा चाहिँ सहजै अनुमान लगाउन सकिन्छ।